Hello, good morning. अहिले चाहिँ हामी बुलबुलेमा छौँ। हिजो बेलुका राति आएर बसेको, अहिले यस्तो राम्रो देखिरहेको छ। अब यहाँबाट हामी जान्छौँ रारा। यो चाहिँ बुलबुले भन्ने ठाउँ हो। यहाँबाट हामी रारा जाँदैछौँ। पहिलोचोटि मेरो चाहिँ राराको यात्रा हो। यो बिहान उठ्दाखेरि चराइतिर मजाले घाम लागेर हिजो हामी लामो टुर गऱ्यौँ अनि अहिले चाहिँ यसमा आएर बस्छौँ। हेलो साथीहरू, अब हामी बुलबुलेबाट अगाडि बढ्यौँ। अहिले कति बज्यो? 8:19 गयो। अब हामी जाँदैछौँ अगाडि, हामी जाँदैछौँ रारा।
मर्निङ गाइस, हामी जाँदैछौँ रारा विथ फुल अन एनर्जी सबैजना। Cheers to Rara! रारामा रैला हान्नुपर्छ।
यता चाहिँ हाम्रो दुईजना हिरोज भाइ, हिरोज दाइ भन्दै कति राम्रो आएको मेरो फोटो। ल हेर्नु न कति दामी आएको छ।
रारा।
अनि यता चाहिँ म, अनि यता चाहिँ बाटो।
हिँड्न पाएँ कति मजा आउँथ्यो त्यो टाढो।
त्यही त, यतैबाट होला नि त हिँड्ने भने त होइन।
यहाँ माथिपट्टि छ मैले
प्लास्टिक निषेधित क्षेत्र।
सैनिक इलाका। ल
वाउ।
यो हो नि त दृश्य परिदृश्य।
यहाँ चाहिँ पहिला ढाबा भन्ने बस्ती थियो होइन, यहाँ चाहिँ मान्छेहरू बिजनेस गर्नु आएर यहाँ।
अब
हामी पिना भन्ने गाउँ कति त्यहाँ चाहिँ प्रहरी चौकी थियो होइन। अनि यो बाटो हुँदै यताबाट डाँडाबाट उतै बेलैमा अनि यहाँबाट अलिअलि देखेको हिमाल चाहिँ चम्केली। अनि हामी छौँ मुगुमा। रारा घुम्न आउनुहुने सम्पूर्ण स्वदेशी तथा विदेशी पाहुनाहरूलाई छायानाथ रारा नगरपालिका वडा नम्बर 8 हार्दिक स्वागत गर्दछ। धन्यवाद।
यो जङ्गलको बाटो मलाई घर चढ्नु भनेको कस्तो
त्यो हिजो हामीले भात खाएको होटलको दाइ यता रहेछ, यताको रहेछ। Welcome to राष्ट्रिय। ल है, अब हिँड्ने बेला आउन आउन थाले जस्तो छ। पाल्चा एयरपोर्ट कहाँ हो?
अगाडिको सिधा बाटो चाहिँ
ए,
पाल्चा एयरपोर्ट हुँदै गमगढी जान्छ। अनि यो चाहिँ अब हामी सल्लेरी जान्छ। अबेलामा जाने भए चाहिँ 1.5 दिन लाएर उहिले हिँड्नुपर्छ।
4000 हाइट लोगो हालेर
कति लोग
सबै
यो चाहिँ सल्लेरी भन्ने ठाउँ हो मुगुको। अनि यहाँबाट चाहिँ अब हिँड्नुपर्छ रारा जानको लागि। हामी चाहिँ यहाँ आएर यहाँ गाडी पार्किङ गर्नुपर्छ। हाम्रो गाडी यहाँ छ। हामी आइपुग्यौँ ठ्याक्कै अब सल्लेरी भन्ने ठाउँ।
सल्लेरी भन्ने ठाउँमा आइपुग्यौँ।
अब यहाँबाट मासतिर हिँड्नुपर्छ। हामी चाहिँ डाइरेक्ट काठमाडौँबाट आएको होइन। काठमाडौँबाट आउन चाहिँ कति टाइम लाग्छ, कति दिन लाग्छ होइन, त्यो चाहिँ गर्नुपर्छ। हामी नाटक सकाएर जाजरकोट सुर्खेत हुँदै आधा बाटोबाट यता आएको हो। सो अब यहाँबाट हामी हिँड्छौँ गाडी यहीँ राखेर, अनि त्यस पछाडि रारामा भेटौँला। रारा चार्ज राख्ने ठाउँ छ है।
ट्याक्सी छ। फोन आउँछ ल, फोन आयो भने भनिदिनु ल।
अब हामी लाग्दैछौँ रारातिर हिँडेर यहाँबाट। यता हाम्रो पूजा।
यस, We are on the way to Rara.
के छ? How much excited?
Feeling excited, super excited.
Okay. अनि ए I don't have any words how to describe.
हजुरलाई भन्नु, हजुरलाई कस्तो लागिरहेछ? बबाल। Words to describe. Nice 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 nice.
जस्तै गरी nice भन्दैछ फुल के भएर होइन, फुल चाहिँ छैन तर लगभग स्टोरेज नै पुग्छ होला।
कति कति छ चार्ज? फुल भयो?
ब्याग पनि भइहाल्यो। सबैभन्दा चाहिँ आज हाम्रो गाडी पनि हामीसँगै हिँड्दैछ।
चस्मा खै हजुरको?
चस्मा यहाँ अलिक तल झुन्डाउनु पऱ्यो, अहिले म माथि झुन्डाइरहेँ।
गाजी घोडा
ए
ए यो घोडा हो नि, ला हामीलाई थाहै थिएन है। यो घोडा आइन नि है, घोडी हो। ए ल हेलो एभ्रिवान, अहिले चाहिँ हाम्रो रारा हिँडाइ सुरु भयो।
यस, हामी रारा हिँड्दैछौँ अब
यहाँबाट शिल्पी टोली,
शिल्पी टोली। यस, अरू साथीहरूलाई मिस गरेका छौँ हामीले
आइरहेको छु,
अरू साथीहरूलाई
सबैजनालाई,
विशेष गरी गोविन्दलाई,
विशेष गरी गोविन्द।
गोविन्द अनि
रारा आउन नसकेकी रारा ज्योतिलाई अनि सुशीलालाई, हाम्रो युवराज सर, कुमार सर, हेमन्तजी, सुवेक्षाजी सबैजनालाई।
राराको गोविन्दको राम्रो फोटो पठाइदिनु होला होइन। हजुर सबैजनालाई हामीले अहिले त्यहाँबाट राराको छेउबाट हामी सबैजनाको नाम लिइदिउँला
हेलो, के अरे त्यो भाइसँग कुराकानी भयो,
लिइदिउँला। यस,
दुई शब्दमा होइन।
राम्रो रेस्पोन्स गरे भाइले, राम्रो रहेछ।
अहिले चाहिँ हामी हिँडाइ सुरु भयो। अब यहाँबाट धेरै होइन, आधी घन्टा जस्तो अरे।
म चार्जमा राखेको थिएँ कि त्यो अनिता होटेल थिएन त्यहाँभित्र चार्जमा थिएँ, पछि अनि त्यो भाइले भनेर थाहा पाएँ। खाना खाएन।
हामी चाहिँ जाँदैछौँ।
रा रा एकदमै रमाइलो छ बाटो, सबैजना आउनु होला।
दामी छ। हामी
सो ब्युटिफुल.
भिडियो चाहिँ धनराजजीले खिचिरहनु भएको छ है। हामी चाहिँ अहिले रारा जाँदैछौँ साथीहरू। शिल्पी थिएटर ग्रुप नाटक अनिदा रातको दोस्रो चरणको यात्रा सकेर हामी चाहिँ रारा जाँदैछौँ। साथीहरू रमाइरहनु भएको छ, फोटो खिचिरहनु भएको छ, यता देखिरहनु भएको छ डिरेक्टरहरू, अरू साथीहरू पछाडि आउँदै हुनुहुन्छ। हे जय रारा। आमामा, कस्तो दामी
सुरु भइसक्यो।
ल कस्तो
हाम्रो धनराज सर चाहिँ यहाँ हिँड्दै हुनुहुन्छ अनि म चाहिँ भिडियो खिच्दैछु। हामी चाहिँ जाँदैछौँ, कति भन्नु एउटै कुरा, हामी जाँदैछौँ रारा। ल त्यो हिमालको नाम चाहिँ के अरे?
चङ्खेली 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 चङ्खेली।
चङ्खेली। चङ्खेली। अनि त्यो चाहिँ नेपाल सरकारको 1 रुपियाँको नोटमा राखेको हिमाल हो अरे। अहिले हिउँ चाहिँ छैन,
त्यहाँबाट हुम्ला र रुकुमको सिमाना पनि छुट्टिन्छ।
नोटमा भन्दा नि उसमा सिक्कामा छ,
छ नोटा पनि छ त्यहाँ,
सिक्कामा।
1 रुपियाँको नोटै छैन अहिले।
अहिले पो छैन त। म पनि यहीँको मान्छे हो क्या, म पुरै गाउँको मान्छे हुँ। 200 परिवारमा लगिदिनु एकजना आउनु छिटो। हुन्छ दाइ, 200मा यत्तिकै हडिकन क्या दाइ, एकजना दाना पनि हुने हो क्या, अनि दाना खुवाउने त कुरा नि कति 200 रुपियाँमा
हो दाना नछम्ने त भयो, छोडिदिनु त्यसो भए भइहाल्यो।
कति भन्नुभयो उहाँले?
300 भन्नुभयो,
350 रे।
तपाईँलाई हामी साथी चाहिँदैन,
350 हो तपाईँले, 300 मात्रै 50 रुपियाँ त घटायो त।
त्यही त।
अब हिँड्दै आयौँ हामी, 30 रुपियाँ अहिले हिँडिगयौँ।
यहीबाट हो, पर जाँडा त यहीबाट हो।
कुरा गरेर त हुँ पुगिन्छ। यहीबाट पूर्वपट्टि त आइगयो त हामी खोल्छौँ।
यहीबाट त्यही तल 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 हो।
हामी हिँडी जाने हो,
50 रुपियाँ मैले घटाएँ त तपाईँको।
आइगयौँ त। ल ल ल दाइ,
ए वा वा,
ऊ त्यो अगाडि बस्छौँ हामी।
को आइपुगेन?
पवनजी, अमित दाइ,
ल फोटो खिच्नु क्या हो, क्यामेरा मिलाइदिनु।
मिन दाइले गुन्द्रुकको अचार र मकै चाहिँ हाम्रो यसपालिको टुरमा अविस्मरणीय
मकै चाहिँ
मान्छे हरायो नि, मान्छे हराएको बेला
हुने भयो। अहिलेसम्म सकेका छैन। हामी राराको तालकै छेउछेउमा पुगेर चौरमा बस्दा पनि मकै भटमास, गुन्द्रुकको अचार।
सकिया छैन।
हामी माथिल्लो मिली चौरमा छौँ अहिले।
हामी माथिल्लो मिली चौरमा छौँ अहिले। साथीहरू पछाडि आउँदैछन्, म चाहिँ अगाडि छु होइन। अब ठ्याक्कै यहाँबाट रारा तालको निलो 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 भाग देखिन लागिरहेको छ। म चाहिँ एकदमै एक्साइटेड छु त्यहाँ देख्नको लागि। अनि यो बिचमा चाहिँ सुनसान आनन्द खालको जङ्गल छ। त्यहाँ अगाडि रारा ल अब चाहिँ बाफ्रे त्यहाँ पछाडि ल हामी फाइनल्ली हेलो। अहिले चाहिँ हामी रारा ताल ठ्याक्कै आइपुगिसकेका छौँ होइन। अनि यहाँ आइसकिसके पछाडि त्यस्तो धेरै फोटो खिच्न चाहिँ मलाई मन लागेको छैन। अनि यहाँ आइपुगिहालेँ। यसको ब्याकग्राउन्डको भिडियो यस्तो एकदमै राम्रो छ। यहाँ आइसके पछाडि निशब्द, के बोल्ने के बोल्ने जस्तो ताल हेरेरै मक्ख भइदियो होइन। आइपुग्यो यहाँ माथि रारा तालमा। ल रारा यही हो, रारा आइपुगिहाल्यो। अनि अब के भन्नु र धेरै होइन, लामो यात्रा गरेर कुनै पनि ठाउँमा आइपुगिसकिसके पछाडि चाहिँ पक्कै पनि मन्त्रमुग्ध भइन्छ, केही बोल्न आउँदैन भने जस्तो। मलाई त फर्ममा आउनै 10 मिनट लाग्यो। यहाँ आएर ल फोटो खिच्ने कि नखिच्ने, भिडियो खिच्ने कि नखिच्ने, के गर्ने, यो हेरेर मात्रै बसे पनि हुन्छ नि जस्तो खालको। अनि म यहाँ कुदेर आइरहेको थिएँ, यता यहाँबाटदेखि नै पानी रसाउँदो रहेछ, थाहा थिएन होइन। रारा ताल देख्यो त्यहाँबाट, ए गर्दै कुदेर आएको त म त पुरै उत्तानो टाङ लागेर पछारेर जुत्ता भिजेर यसरी जुत्ता हातमा बोकेर हिँड्दैछु म भनेर जुत्ता लाउनै नहुने भिज्दिरहेँ क्या। अनि चिसो छ, हावा चलिरहेको छ। के भनौँ, केही पनि नभनौँ। आयो रारा, रारा पुगियो, रारा पनि देखियो होइन। ताल एकदमै राम्रो छ। अनि अहिले हामी चाहिँ यो रारा तालको छेउछेउ हिँडेर हामी बस्ने ठाउँमा जाँदैछौँ। आज हामी यहीँ बस्छौँ। अनि तर सबै यस्तो राम्रो छ रारा, यति टाढा आउनुपर्छ होइन, कहाँदेखिको मान्छेहरू यहाँ आइपुग्नुपर्छ। यस्तो आइसके पछाडि यो ठाउँमा यो हिँड्ने ट्रेलको लागि चाहिँ यसरी सिमेन्ट हालेर पुरै ढलान गरेको छ कि। अनि यसले त क्लाइमेट चेन्जको लागि त झन् बढावा दिन्छ नि त। अनि यहीँनिर तल ताल छ, त्यहाँको पानी नै तल सिन्चित भएर यो रुखहरूलाई पुग्छ। अनि यसरी बिचमा ढलान गरेर ब्लक गरे पछाडि त यो पानी सिन्चित पनि भएन। अनि अर्को चाहिँ यस्तो प्राकृतिक भनेको छ, सौन्दर्य भनेको छ, हाम्रो पहिचानदेखि लिएर यो पनि त एउटा पहिचान हो नि त, ट्रेल यहाँ हिँड्ने रारामा होइन भनेको छ। अनि सब पुरा कङ्क्रिट बनाइरहेको छ क्या जताततै यहाँसम्म, किनभने रारासम्म गाडी आइपुग्दैन, त्यहाँ सल्लेरीबाट हिँड्नुपर्छ। यहाँसम्म सिमेन्ट बोकेर ल्याएर ढलान गरेको छ। खासमा ढुङ्गाको ट्रेल माटो ढुङ्गाको बनाए पनि राम्रो हुन्छ नि त यस्तो ठाउँमा होइन, मलाई लागेको चाहिँ त्यस्तो हो। राराको साइड पर दामी पानी। अनि यता चाहिँ यो ढलान गर्नको लागि सब ढुङ्गा होच्याइरहेको हो। मान्छेहरूलाई सजिलो लाग्छ जस्तो लाग्छ होला ढलान गऱ्यो भने, झन् त्यसमा पछि लेउ लाग्छ के लाग्छ, मान्छेलाई लड्ने सम्भावना पनि हुन्छ कि। कस्तो विकास भइरहेको छ कि हाम्रो देशमा, त्यो जताततै कङ्क्रिट, यस्तो छ हिँडिरहेछ। अनि रारा आउने चाहिँ पहिलादेखिकै धोको थियो, अहिले चाहिँ पुरा भयो भन्ने लागिरहेको छ। यो खोलालाई चाहिँ निजार खोला भन्छ। अनि यहाँनिर चाहिँ त्यो रुटहरू कहाँ कहाँ जाने भनेर राखेको छ। रारालाई बचाइराखौँ, आफ्नो पहिचान आफै बनाऊ भनेर चाहिँ सिमेन्टको खम्बामा राखेको छ। अनि यो सबै सिमेन्टको बनाएर चाहिँ त्यहाँ चाहिँ कस्तो पहिचान जोगाउँ भनेर राखिरहेछन् होइन। अनि यहाँ चाहिँ पुरा सिमेन्टको ट्रेल बनाइरहेको छ यो साइड साइडमा। यो त पानी नै सिन्चित भएन।
भन्छ हामी काठमाडौँ बस्दैनौँ फेरि है, पैसा हिसाब पर्दैन।
कत्रो छ कुकुर भन्नु त?
अनि यत्रो छ, दुई भएको यत्रो छ। म फोटो देखाइदिनु तपाईँ अहिले।
ठुलै भइसक्यो। फोटो देखाउनु।
यता पछाडिपट्टि चाहिँ रारा छ। अनि यता यो के थियो यो ठाउँको नाम?
ल हुन्छ हुन्छ हाकिम साहब, हाकिम साहबले भनेको थिएँ उनी
यो ठाउँमा चाहिँ हुटु भन्दो रहेछ कि।
हुटु?
उता भएर जाने, अनि नजिकै
यो होमस्टे हो कि होटल हो कि के नाम?
यो त होटल होइन,
किराना पसल छ, त्यो
त्यो त के नाम होला है?
डाँफे होटल,
उसले के भण्डारीले
डाँफे हो, डाँफे होटल अरे।
डाँफे होटल।
त्यो 80 लैजानुहोस् भन्छ कि कुकुर यस्तो राम्रो छ।
जे होस् यहाँ हामी चाहिँ होटलमा आइसक्यौँ। अनि पछाडि चाहिँ रारा छ, रारा
म अहिले
मध्यवर्ती क्षेत्र हो।
अनि
अस्ति बच्चा मैले नेपालमा ल्याएको थियौँ, अब हामी यहाँ ल्याउन नमिल्ने।
छ, भोक लागेको छ। हेलो, ठ्याक्कै यो चाहिँ रारा लेक हो पक्कै पनि। अनि साँझको समयमा चाहिँ यस्तो देखिँदो रहेछ होइन। अघि दिउँसो हामी आइपुग्दाखेरि चाहिँ अर्कै खालको देखिरहेको थियो। यसरी पुरै देखिरहेको छ, हावा पनि चलिरहेको छ, कस्तो राम्रो देखिरहेको छ। अहिले चाहिँ यहाँ पछाडिको राराको यो कलर होइन एकैछिनमा कस्तो तामा तामा जस्तो होइन देखिरहेको छ क्या यहाँबाट। अनि अघि नै हामी आउँदाखेरि चाहिँ अर्कै निलो देखिरहेको थियो। अनि अब बिहान कस्तो देखिन्छ हेरौँला है त। अहिले चाहिँ यस्तो देखिरहेको छ। हेलो ज्योति, के छ खबर? ल रारा यही हो, तिमीलाई धेरै सम्झना रारा ज्योति राराबाट। र अहिलेको कलर चाहिँ यस्तो है, यो साँझको समयको कलर चाहिँ बिहान अर्कै दिउँसो अर्कै कलर चेन्ज भइरहेको छ अरे यहाँको, त्यही भएर यो यस्तो कलर छ। अनि यतापट्टि चाहिँ म छु, हेर यहाँबाट सम्झना।
हो, त्यो ल्याऊ। ठिक छ, हुन्छ।
नै हुन् मेरा सगुनका अक्षता चामलहरू,
खरपनमा बोकी हिँड्छु अचेल तिम्रो यादका सामलहरू।
सतबीजहरू यिनै हुन् मेरा सगुनका अक्षता चामलहरू।
खरपनमा बोकी हिँड्छु अचेल तिम्रो यादका सामलहरू।
तिम्रो यादका सामलहरू। अनिधो रात पछिको
चन्दन बिहानमा तिमी छौ,
यो लवलीन मनको निर्जन,
चिहानमा तिमी छौ।
अनिधो रात पछिको
चन्दन बिहानमा तिमी छौ,
यो लवलीन मनको निर्जन।
चिहानमा तिमी छौ,
तिमी छौ मेरा संवेदनाका विचार मन्त्रहरूमा, तिमी नै राग मल्हारमा।
तिमी नै गीतका अन्तराहरूमा। खर्पनमा बोकी हिँड्छु अचेल तिम्रो यादका सामलहरू।
सतबीजहरू यिनै हुन् मेरा सगुनका अक्षता चामलहरू।
खर्पनमा बोकी
हिँड्छु अचेल तिम्रो यादका सामलहरू। घाँसमा अल्झेका शीतहरूमा
तिम्रै गीतको गीत छ,
मोहमायाको बही खातामा,
तिम्रै अतीतको जित छ,
घाँसमा अल्झेका शीतहरूमा
तिम्रै प्रीतको गीत छ,
मोहमायाको बही खातामा,
तिम्रै अतीतको जित छ।
कुरुसले तिमीले बुनेको मनमा तिम्रै औँलाको दाग छ, मेरो आलाप र एकालापमा तिम्रै गीतको राग छ।
खर्पनमा बोकी हिँड्छु अचेल तिम्रो यादका सामलहरू।
सतबीजहरू यिनै हुन् मेरा सगुनका अक्षता चामलहरू।
खर्पनमा बोकी हिँड्छु अचेल तिम्रो यादका सामलहरू।
सतबीजहरू यिनै हुन् मेरा सगुनका अक्षता चामलहरू।
खर्पनमा बोकी
हिँड्छु अचेल तिम्रो यादका सामलहरू।